नमस्ते चितवन, म राजन गौतम। यति बेला म नवलपुर क्षेत्र नम्बर 1 को राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट चुनाव चिन्ह घन्टी लिएर यो नारायणी पारीबाट उम्मेदवारी दिँदै आएको छु, दिइरहेको छु। म नवलपुरबाट आज चितवन आउँदै गर्दा चितवनवासीको यो भिड देखिरहँदा अब चितवनवासीले पनि परिवर्तन खोजेको आभास मलाई भइसकेको छ। मैले आज मेरो निर्वाचन क्षेत्रमा चुनावी प्रचार प्रसार छोडेर यहाँ आएको छु। यो निर्वाचन विशेष हो, मैले धेरै पटक भनिसकेको छु। यो विशेष निर्वाचनलाई हामीले गुमाउन हुँदैन। देशैभरिबाट युवा पुस्ताले जित्नुपर्छ। त्यो कारणले गर्दा म यहाँ आएको छु। हाम्रो आदरणीय केन्द्रीय सभापति रवि लामिछाने दाई लगायत यहाँ 3 जना उम्मेदवार हुनुहुन्छ। हरि ढकाल र जिता म्याडम पनि यहाँ हुनुहुन्छ। उहाँहरू तिनटैले चितवनबाट जितेर जानुपर्छ। तपाईहरुले जिताउनुपर्छ। यो तपाईहरुको दायित्व हो, यो तपाईहरुको कर्तव्य हो। अब यो देशले जित्नको लागि युवा पुस्ताले जित्नुपर्छ। युवा पुस्ता परिवर्तनको संवाहक हो। हामीलाई यति थाहा छ, हामीलाई यति थाहा छ कि यो युवा पुस्ता कसैको अगाडि चुकेन, कसैको अगाडि झुकेन। हिजो रवि दाईले यही चितवनबाट कुनै बेला चुनौतीलाई आज यो देशको लागि अवसर सिर्जना गर्दै हुनुहुन्छ। यो देशको अवसरको लागि तपाई हामी सबैले 4 गते घन्टी चिन्हमा मतदान गर्ने बेला आएको छ। तपाईहरु सबै तयारी हुनुहोला। यो मासले देखाइसकेको छ चितवन घन्टीमय हुँदैछ। यो मासले देखाइसकेको छ। चुनाव 4 गते आउँदैछ। आज अन्तिम दिन प्रचार प्रसारको, तर भोलिबाट अरूको चुनाव सुरु हुँदैछ। भोलिबाट अरूको प्रचार प्रसार सुरु हुँदैछ। पैसाको खोलो बग्दैछ। अब रोक्ने पालो जनताको। यो चुनावमा पैसाले जित्नु हुँदैन, पैसा हार्नुपर्छ। पैसा हार्यो भने मात्र हामीले जित्छौँ, यो देशले जित्छ। अब सबै चितवनवासीहरू, नवलपुरवासीहरू सचेत बनाइसक्नु भएको छ। हिजो रवि दाईका अवस्थिति गएर नवलपुरवासीलाई सचेत गराइसक्नु भएको छ। अब खबरदार, ती पैसा बेचेर पैसा बाँडेर चुनाव जित्नेहरू होसियार भनेर खबरदारी गरिसक्नु भएको छ। तपाईहरू त धेरै सचेत हुनुहुन्छ, किन भन्दा नेपालकै शैक्षिक केन्द्रबिन्दुको रूपमा चितवन पर्छ। चितवन जिल्ला सचेत छ। अब प्रमाणित गर्ने बेला आएको छ। साँच्चै हामी सचेत छौँ, चितवनवासी सचेत छौँ। धरान र काठमाडौँबाट उदाइरहेका युवाहरूले प्रमाणित गरिदिइसकेका छन् कि युवा पुस्ताले चाहे भने के गर्न सक्छन्। अब त्यो सन्देश चितवनवासीले दिनुपर्छ। हामी पनि धरान र काठमाडौँको भन्दा कम छैनन् भनेर 4 गते तपाईहरूले प्रमाणित गर्ने बेला आएको छ। यति बेला चितवनका उम्मेदवारहरू रवि दाईहरूको मात्र परीक्षा होइन, यति बेला तपाईहरूको पनि परीक्षा हो। परिवर्तन चाहनुहुन्छ कि हुँदैन तपाईहरू? यो परीक्षा तपाईहरूको पनि हो। यो परीक्षामा तपाईहरूलाई फेल हुने छुट छैन, किनकि तपाईहरू फेल हुनुभयो भने यो देश फेल हुन्छ। यो देशलाई पास गराउनलाई, यो देशलाई समृद्धिमा लानको लागि चितवनवासीले परिवर्तनको परीक्षामा पास हुनै पर्छ। यो तपाईहरूलाई अनुरोध। समय कम छ, मैले राष्ट्रिय नीतिको बारेमा धेरै कुरा बोलिनँ, किनकि हाम्रो केन्द्रीय सभापतिज्यूले नै धेरै कुराहरू बोल्नुहुनेछ। मैले त नवलपुरदेखिबाट आएर चितवनवासीहरूलाई मैले दुई हात जोडेर अनुरोध गर्दैछु, हामीसँग तपाईहरूलाई दिने यही दुई हातका 10 औँला मात्र हुन् चुनाव अघि। हामी चुनावपछि विकास दिनेछौँ। चुनाव अघि हामीसँग दिने दुई हातका 10 औँला मात्र हुन्। हामी तपाईहरूलाई चुनावपछि विकास दिनेछौँ भन्दै तपाईहरूले हामीलाई जो जसले हेरिराख्नु भएको छ, जो जसले सुनिराख्नु भएको छ, नवलपुरका जनताहरू पनि यहाँ आइराख्नु भएको छ, मैले देखिरहेको छु तपाईहरूलाई। तपाईहरूले पनि म नवलपुर क्षेत्र नम्बर 1 बाट घन्टी चिन्ह लिएर उठेको छु। नवलपुरबाट मात्र होइन, सारा देशबाट घन्टी चिन्ह लिएर उठेका उम्मेदवारहरूलाई विजय गराउनु पर्ने हुन्छ। हेर्नुहोस्, 5 वर्ष कुर्न पर्दैन, 5 वर्ष कुर्न पर्दैन। पहिलो वर्षमै हामीले तपाईहरूलाई अनुभूति हुने गरी परिवर्तन गरेर देखाउँछौँ। 5 वर्ष कुर्न पर्दैन, किनकि यो हाम्रो अन्तिम निर्वाचन होइन, यो त हाम्रो पहिलो निर्वाचन हो। हामी त दोस्रो निर्वाचन आउने हो, तेस्रो निर्वाचनमा आउने हो। हामी यो देशलाई परिवर्तन गर्ने हो। अब अन्तिम निर्वाचन भनेर लडेकाहरूलाई यो बेला साँच्चै लडाउनु पर्ने बेला आएको छ। अब चितवनबाट घन्टी बजाउने बेला आएको छ। सबै चितवनवासीहरूलाई, नवलपुरवासीहरूलाई मेरो अनुरोध, बक्सिर 4 गते घन्टी बजाइदिनुहोस्। तपाईँहरूको आवाज, यो घन्टीको आवाज, हामी समस्या, तपाईँहरूको समस्यालाई, तपाईँहरूको यो आवाजलाई संसदसम्म हामी पुर्याउँछौँ। तपाईँलाई यो मेरो बाचा भयो भन्दै समय पाबन्दीले गर्दा धेरै बेर बोल्न पाइएन, रवि दाईका कुराहरू हामीले धेरै बेर सुन्नुपर्ने हुन्छ भन्दै मेरा दुई शब्द मन्तव्यहरू यहीँ टुङ्ग्याउँछु। हस् त, नमस्ते, जय घन्टी।